हेलो साथीहरू है, अब तपाईहरुलाई इकोनोमिक्समा मार्क्स चाहिन्छ भने म 40 मार्क्सको प्र्याक्टिस गराउँदैछु, इम्पोर्टेन्ट एकदम हैन। आज चाहिँ 5 मार्क्सको च्याप्टर 2 बाट धेरै कन्फर्म आइरहेको क्वेसन, यो पर्फेक्ट कम्पिटिसनको क्वेसन हैन, एउटा गरेर देखाउँछु तपाईलाई। यो रेभिन्यूवाला हो। पर्फेक्ट कम्पिटिसनमा चाहिँ प्राइस होमोजिनियस हुन्छ है, होमोजिनियस भने सेम, हेर है सेम छ हैन। अब खासमा पहिला रेभिन्यू भनेको चाहिँ आरले डिनोट गर्छ। रेभिन्यू are भएपछि यहाँ टिआर, एआर र एमआर भनेको चाहिँ टिआर भनेको टोटल, टी भनेको टोटल, are भनेको रेभिन्यू हैन, अनि ए भनेको एभरेज, अब त्यसपछि एम भनेको मार्जिनल। अनि हामीले यति भनेपछि क्वेसन चाहिँ कसरी आउँछ भन्दा यो प्राइस र क्वान्टिटी दिन्छ, टिआर, एआर, एमआर निकाल्ने हैन। अब यसमा हेर्न सक्नुहुन्छ है, अब प्राइस चाहिँ हाम्रो मैले पर्फेक्ट कम्पिटिसनको आज गराउन लाग्यो। पर्फेक्ट कम्पिटिसनमा प्राइस सेम हुन्छ, क्वान्टिटी 0 देखि अब तल कतिसम्मसम्म छ हेर्नुपर्छ हैन। नर्मली यो 5 मार्क्सको लागि 5वटा 6वटा दिन्छ, 1 2 3 4, यसमा 6वटा दिएछ हैन, धेरै दिँदैन क्या। 5 मार्क्सको तपाईँले 6-7 मिनटमा 5-6 मिनटमा भ्याउनु पऱ्यो क्या, एकदमै सजिलो छ। ल यो प्राइस र क्वान्टिटी दियो, प्राइस होमोजिनियस दियो, एकदम सेम टु सेम दियो, क्वान्टिटी 1 देखि 5 सम्म जसरी पनि दिन सक्छ है। त्यसपछि टिआर भनेको चाहिँ टी भन्ने बित्तिकै टिआर भन्ने बित्तिकै मल्टिप्लाई क्रसको साइन के, टी भन्ने बित्तिकै क्रसको साइन, अरू यो दुईवटा नहेर्ने, टी भन्ने बित्तिकै क्रसको साइन, यो क्रस हुने बित्तिकै हामीलाई पी र क्यू दिन्छ नि त, पी र क्यू दिएपछि पी इन्टु क्यू गरिदिने होइन। आर त छँदैछ, आर चाहिँ पछि याद गरेर राख्नु है, आर चाहिँ किन चाहिन्छ, यता पनि चाहिन्छ यता पनि चाहिन्छ, किनकि अगाडि एएम त छ तर आर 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 सबै इक्वल छ होइन, यिनीहरू कनेक्टेड छ क्या। अब टिआर गर्दाखेरि टिआर भनेको क्रस भन्यो भने होइन, अनि क्रस भने क्रस बिचमा राख्यो, P into Q, P into Q भन्ने 15 इन्टु 0, हामीले फर्मुला याद गर्नै पर्दैन कि, यसमा फर्मुला याद गर्नै पर्दैन। यो टी भयो, यहाँ मल्टिप्लाई क्रसको साइन, टिआर भन्ने बित्तिकै क्रसको साइन राख्ने, अनि त्यसपछि पी इन्टु क्यू गरिदिने ठ्याक्कै, प्राइस इन्टु क्वान्टिटी 15 इन्टु 0 गर्दाखेरि केही पनि हुँदैन, ड्यास गरिदिने, 15 इन्टु 1 15, 15 इन्टु 2 30 होइन, 15 इन्टु 3 45, 15 इन्टु 4 60, 15 इन्टु 5 75। अब हामीले पछि यो एमआर र एमआर गर्दाखेरि हामीलाई सजिलो होस् भनेर होइन, यो 1 राखिदिने, यो दिमागमा राख्दा नि हुन्छ, तपाईँले क्वेसनमा 1 2 3 4 गरेर राख्दा नि हुन्छ क्या। जस्तै यो ड्यास भनेको 1 नम्बर भयो होइन, अब यो भनेको 2 नम्बर भयो, यो 3 नम्बर भयो, यो 4 नम्बर, यो 5 नम्बर, यो 6 नम्बर। त्यसपछि हामी अब एआरमा जाऊँ, एमआर त निकाल्यो, एमआर भनेको के रहेछ, जम्मा मल्टिप्लाई रहेछ। अब एआरमा जाऊँ, ए भन्ने बित्तिकै तपाईँ डिभाइडको साइन राखिहाल्ने क्या दिमागमा है, नत्र गोली खानिदिन्छु। ए भन्ने बित्तिकै डिभाइडको साइन राखिदिने। अब टिआर छ होइन, टिआरको नि टिआर र एआरमा के सेम छ, आर सेम छ, त्यही भएर आर सेम छ भने पछाडिको नि सेमै हुन्छ क्या, quantity quantity R R quantity quantity होइन पछाडिको। अब ए र टीमा त डिफ्रेन्स छ, किन ए भने त टी होइन, आर भने आर हो, त्यही भएर क्वान्टिटी क्यू क्यू राख्थ्यो होइन, यसरी बुझ्दा नि हुन्छ। अब ए भन्ने बित्तिकै डिभाइडको साइन राख्ने भनेको छु होइन, अनि एआर र टिआरमा त आर सेम भएर के भन्छ, किनभने सेम भयो नि त, त्यही भएर क्यू राख्यो, अनि डिभाइडको साइन त छँदैछ। अनि यो दुइटा केही पनि नराख्ने क्या, टिआर निकाल्यो नि पहिला, अब टिआरको टिआर राख्ने कि यता अगाडि, एआरको अगाडि टिआर राख्ने, किनकि टिआर भनेको टोटल रेभिन्यू भयो, टोटल रेभिन्यूबाट हामीले एभरेज निकाल्ने हो क्या, एभरेज रेभिन्यू तपाईँलाई बुझ्न मन लाग्ने राम्रोसित, टोटल रेभिन्यूबाट एभरेज रेभिन्यू निकाल्दाखेरि त्यही भएर टिआर त निकाल्यो पहिला, पी इन्टु क्यू गर्ने, एआर भनेको चाहिँ हामीले डिभाइडको साइन राख्ने, अगाडि टिआर राख्ने, divide by Q, Q Q होइन, क्यू क्यू किनकि आर छ नि त। अब हामीले टिआर डिभाइड बाई क्यू गर्ने क्या, अब यो कन्फ्युज हुन्छ भने यो छोपेर राखिदिने होइन, हातले छोप्ने, के गर्ने अब गर्ने आफै। अब यो क्यू र टिआर चाहियो नि त यसमा एआरको लागि त। अब टिआर भनेको के छ, ड्यास, अब केही पनि छैन भने चाहिँ केही पनि छैन, यहाँ अगाडि पनि केही छैन, divide by 0 divide by 0 केही पनि हुन्न क्या। अब तपाईँले म्याथ पढायो भने चाहिँ इन्फिनिट के के हुन्छ भन्छ होइन, म पनि म्याथै स्टुडेन्ट हो। अब 1 नम्बरको त भयो, 2 नम्बरमा 15 डिभाइड बाई 1 15 नै हुन्छ, 30 डिभाइड बाई 2, किनकि यहाँ डिभाइड बाई क्वान्टिटी हो नि त, डिभाइड बाई 2 15, यो 45 डिभाइड बाई 3 15, 60 डिभाइड बाई 4 15, 75 डिभाइड बाई 5 15। अब आयो हाम्रो एमआर। एमआर चाहिँ मैले अघि नै 1 2 3 4 किन लेख्नु भन्दाखेरि यहाँ लेख्न ल्यायो क्या। एमआर भनेको चाहिँ टिआरमा भएको चेन्ज, एम पछि एमआर भन्ने बित्तिकै हामीले टी भनेर सर्च, टी भनेर दिमागमा राखिहाल्ने क्या, एमटी रिभर के, एमटी रिभर अब कसलाई थाहा छ, अब बुझिहाल्नु भयो एमटी रिभर होइन। अब चेन्ज इन टिआर हो क्या, खासमा टिआरमा भएको चेन्ज कतिले चेन्ज आयो त। अब फर्स्टमा त केही चेन्जै आएन है, यहाँ ड्यासको ड्यासै हुन्छ, किनकि यो भन्दा अगाडिको छँदै छैन, केले डिफ्रेन्स हान्ने, डिफ्रेन्स भनेको त केले घटाउने, अब चेन्जै आयो होइन। त्यसपछि अब तपाईँको यहाँ टिआर 10 भए भए यहाँ नि 10 राख्नु पर्थ्यो क्या, त्यही भएर मैले यहाँ 10 राखेँ, अघि नै यहाँ 10 लेखेको थिएँ अब इक्जाम्पल दिनलाई। अब यो सेकेन्ड पार्टमा आयो होइन, सेकेन्ड नम्बर, सेकेन्ड पार्टमा यो भनेको ठ्याक्कै यहाँ सिधा छ नि, सिधा 2 माइनस 1 के, यो 2 माइनस 1, यो 15 माइनस 0, 15 माइनस 0 15 होइन। यति चाहिँ मैले बुझाउनलाई भनेको, यति चाहिँ एन्सर भयो यसको होइन, 15। अब यो 3 माइनस 2 गर्ने क्या, 3 माइनस 2 गर्ने, 3 माइनस 2 गर्ने है। तपाईँको पर्फेक्ट कम्पिटिसनमा चाहिँ प्राइस सेम भएर यसको नि एमआर पनि सेम निस्किन्छ, एआर नि सेम निस्किन्छ, हेर्दै जानु है। अब 3 माइनस 2 भनेको 30 माइनस 15 15, 4 माइनस 3 भनेको 45 माइनस 30 15, 60 माइनस 45 15, 75 माइनस 60 15 भयो होइन। अब हामीले निकाल्यो, अब यसो हेर्दाखेरि प्राइस पनि 15, एआर पनि 15, एमआर पनि 15, सबै सेम, किनकि यो पर्फेक्ट कम्पिटिसन भएर है, पर्फेक्ट कम्पिटिसन भएर। अब हाम्रो यस्तो हुन्छ है ग्राफ चाहिँ, ग्राफ तल तल स्वाट्ट एउटा लाइन तानिने, माथिबाट स्वाट्ट एउटा लाइन तानिने, तल भनेको यो होरिजेन्टल टु एक्स एक्सिस होइन, यो चाहिँ भर्टिकल भयो, भर्टिकल why axis भयो होइन। अब तल चाहिँ जहिले क्वान्टिटी हुन्छ है, क्वान्टिटी राख्ने है हामीले, किनकि 0देखि 5सम्म छ होइन। यहाँ भने त 0 भइ नै हाल्छ, ड्या एउटा दिने, एउटा दिने, एउटा दिने, एउटा दिने, एउटा दिने, 5सम्म बनाउने होइन। अनि यो एक्स एक्सिस भयो, यो भने चाहिँ तपाईँको यो चाहिँ प्राइस भयो क्या। तपाईँको प्राइस अब यहाँ ग्राफमा जति छ नि, जतिसम्म प्राइस बढाएको नि तपाईँले त्यही अनुसार मिलाएर लेख्ने क्या। जस्तै हाम्रो सबभन्दा धेरै नम्बर कुन छ प्राइसको 75, त्यही भएर हामीले 5बाट हुँदै 75सम्म मिलायो, किनकि धेरै 1देखि 75सम्म गर्दा त झ्याउ हुन्छ नि त, त्यही भएर 5 10 15 नत्र 10 10 10 20 30 40 50 60 70 गर्दा नि हुन्छ। तर 5देखि गर्दा चाहिँ ठ्याक्कै आउँछ नि त, ठ्याक्कै मिल्छ नि त 75सम्म, त्यही भएर मैले 5को गरिदिएँ होइन। अब 5 यहाँ 0 भइहाल्यो, 5 10 15 20 25 30 35 40 45 50 55 60 65 70 75सम्म गरेँ। ल अब एआर र एमआरको इक्वल छ 15 15 होइन, त्यही भएर एआर र एमआरको एउटै लाइनमा बनाइदिने क्या, एउटै गरिदिने, एउटै कर्भ गरिदिने। अब यहाँ कर्भ त छैन, अब यसलाई लाइन भन्दा नि हुन्छ, जे भन्दा नि हुन्छ। तपाईँको यो इक्जाममा आयो भने त यो त हाँस्ने क्या, पहिला पहिला हाँस्ने त्यसपछि गर्ने, किनकि सबभन्दा सजिलो यो पर्फेक्ट कम्पिटिसनको 5 मार्क्स ड्याङ्गै 1देखि 5सम्म है। अब तपाईँको हेर्ने क्वान्टिटी 0 हुँदा एआर र एमआर केही पनि छैन, त्यही भएर केही पनि नराखेको होइन। अब यो चाहिँ हाम्रो खासमा यो टिआरको हो पख्नु है। ल हामीले क्वान्टिटी 0 राख्दाखेरि क्वान्टिटी 0मा छ, क्वान्टिटी 0 भनेपछि यहाँ 0मा हुँदाखेरि एआर र एमआर ड्यास छ, त्यही भएर केही गर्नै परेन होइन। अनि क्वान्टिटी 1 हुँदा यो 1मा जाँदाखेरि 1 है, किनकि यो क्वान्टिटी हो नि त, यो लाइन भने क्वान्टिटी, यो लाइन भने प्राइस, प्राइस कि त रेभिन्यू। यो 1 हुँदाखेरि क्वान्टिटी 1 हुँदाखेरि एआर र एमआर 15 आयो भनेपछि 5, यो लाइन 5, यो लाइन 10, यो लाइन 15, ठ्याक्कै यो आयो होइन, ठ्याक्कै यहाँ आयो। 1 हुँदाखेरि, 2 हुँदाखेरि पनि 15 त रहेछ, 15 15, 2 हुँदा नि 15 होइन, यो 2 हुँदा 15, 3 हुँदा पनि 15, 4 हुँदा पनि 15 15 15 15 15, 5 हुँदा नि 15, 6 5 हुँदा नि 15, 6 6 छैन, त्यही भएर 5 हुँदा 15 भनेपछि 1 हुँदा नि 15, 2 हुँदा नि 15, 3 हुँदा नि 15, 4 हुँदा नि 15, 5 हुँदा नि 15। यो त एउटै स्ट्रेट लाइनमा आयो होइन, त्यही भएर यो डट कनेक्ट हानिदिने क्या। मैले चाहिँ पहिले डट कनेक्ट हानिदिएँ, यस्तो गर्ने यस्तो गर्ने यस्तो गरेर सुवाई, अनि एआर र एमआर भनेर लेखिदिने, एआर ड्यास एमआर भनेर लेखिदिने। अब तपाईँको के छ भन्दा हामीलाई क्वेसनमा के भन्छ भन्दा टिआर एआर र एमआर टेबलमा भर, त्यसो त्यसलाई ग्राफमा देखा भन्छ। अब एआर र एमआर त भर्यो, अब टिआर बाँकी। अब टिआर हामीले क्वान्टिटी 0 हुँदा टिआर केही पनि छैन, त्यही भएर यो यता ठ्याक्कै यहीँ जहाँको त्यहीँ बस्यो। क्वान्टिटी 1 हुँदाखेरि 15मा गयो, क्वान्टिटी 1 हुँदाखेरि टिआर 15मा गयो, ठ्याक्कै 15 यता होइन। ल अनि क्वान्टिटी 2 हुँदा टिआर 30, 30 कहाँ छ? क्वान्टिटी 2 हुँदा टिआर ठ्याक्कै 30मा गयो। यो 30 हो है, मेरो ह्यान्डराइटिङ अब बुझ्नु होला अलिकति। अब क्वान्टिटी 3 हुँदा 45, क्वान्टिटी 3 हुँदाखेरि 45मा गयो, 45 भने ठ्याक्कै यतातिर हुन्छ। हेर्नु है, अब तपाईँको कपीमा सजिलो हुन्छ। मैले चाहिँ अलिकति कचाकुचुक गरेर लेखेँ, 45 भयो, ठ्याक्कै 45को सिधा। ल अब क्वान्टिटी 4 हुँदा 60, क्वान्टिटी 4 हुँदा 60, ठ्याक्कै यता ल स्वाट होइन। ल अब तपाईँको कपीमा त लाइन हुन्छ नि त, यस्तो नेपाली टाइपको कपीमा गर्ने हो हामीले इक्जाम जहिले, अनि त्यहाँ चाहिँ सजिलो हुन्छ है अलिकति त्यो मिलाएर गर्ने। पेपर प्रेजेन्टेसनको पनि भिडियो चाहिन्छ भने भन्नु होला, पेपर प्रेजेन्टेसन पनि म इक्जाम्पल गरिदिन्छु। क्वेसन नम्बर अब क्वान्टिटी 5 हुँदाखेरि, क्वान्टिटी 5 हुँदाखेरि हाम्रो टिआर 75मा गयो लास्टमा क्या, यो 75 सिधा यतातिर हुन्छ। ल अब हाम्रो यो पर्फेक्ट कम्पिटिसन हुँदाखेरि टिआर कस्तो हुँदो रहेछ, ठ्याक्कै अपवार्ड स्लोपिङ के, अपवार्ड सिधै सुवाई रकेट उडे जस्तै, रकेट उडे जस्तै यो अपवर्ड स्लोपिङमा जाँदो रहेछ। अपवर्ड स्लोपिङमा गयो होइन। अब ठ्याक्कै यो 15 1 हुँदा 15मा हुँदाखेरि चाहिँ हाम्रो एआर एमआर र टिआर चाहिँ मिट भयो क्या, ठ्याक्कै यता मिट भयो। अब यो मिट भएको पनि ठ्याक्कै देखाउने होइन। ल यति गरेपछि तपाईँको 5 मार्क्स ड्याङ्गै आयो। तपाईँको थ्योरीमा 5 मार्क्स नआयो नि, यो न्युमेरिकलमा चाहिँ 5 मार्क्स आउँछ। अब बुझेर होइन सेट बुक प्र्याक्टिस गर्नु होला। यो चाहिँ मैले बुद्ध पब्लिकेसनको इक्जाम्पल गरेर देखाएँ तपाईँलाई पर्फेक्ट कम्पिटिसनको है। पर्फेक्ट कम्पिटिसन मोनोपोलीको आउँदैछ, मोनोपोलीको आउँदैछ। पर्फेक्ट कम्पिटिसनको चाहिँ यो ठ्याक्कै पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ यस्तो मार्केट हो जसमा चाहिँ सेलर धेरै हुन्छ, बायर पनि धेरै हुन्छ। सेल बाई, सेलर र बायर धेरै भएपछि तपाईँको कम्पिटिसन चाहिँ पर्फेक्ट हुने भयो क्या ठ्याक्कै, किनकि सबैलाई सामान बेच्नु छ, सबैलाई किन्नु छ। अब सामान कसरी अब अरूले अब कममा बेच्यो भने आफूले पनि कममा बेच्नु पऱ्यो, त्यसपछि लङ टर्ममा तपाईँको ठ्याक्कै स्टेबल हुन्छ प्राइस होइन। जस्तो तपाईँले अस्ति भर्खर हेर्नु है, अस्ति भर्खर कोका कोला 50 रुपियाँ थियो, सानो फ्यान्टा र कोका कोलाको 50 रुपियाँ थियो। अनि क्याम्पा कोला भन्ने आएर 30 रुपियाँ बनाएपछि कोका कोला पनि 30मै बनायो क्या, किनकि अब यो त यसको त के भन्छ अरे अल्टरनेटिभ त आयो नि त, यो सबै कोल्ड ड्रिङ्क्स नै हो नि त। त्यही भएर ठ्याक्कै अरूले नि बाध्यताले 30 बनाउनु पऱ्यो कि। यो भनेको चाहिँ पर्फेक्ट कम्पिटिसन। अस्तिसम्म मोनोपोली गर्थ्यो क्या, फ्यान्टा कोका कोला भनेको एउटै कम्पनीले बनाउने हो नेपालमा चाहिँ। अनि फ्यान्टा कोका कोलाले 50 रुपियाँ यति सानो यो जिरे बोतलको पनि 50 रुपियाँ बनाउँथ्यो होइन। अनि अस्ति भर्खर क्याम्पा कोला आउने बित्तिकै सबैले 30 रुपियाँ बनायो, किनकि क्याम्पा कोलाले आफ्नो बोतल सानो जिरे बोतलको 30 रुपियाँ बनाएको थियो। यसलाई चाहिँ पर्फेक्ट कम्पिटिसन भन्छ, किनकि प्राइस सेम हुन्छ। ठ्याक्कै यसमा पनि सेम आउन थाल्यो नि लङ टर्ममा, यसरी चाहिँ आयो है। ल आजको क्लास चाहिँ सक्यो ल।